सलामी देगा सलामी।
कारगिल विजय वीर शहीद सुरेश छेत्रीको परिवारले शहीदको 52औं जन्मजयन्ती भव्यताका साथ गर्यो पालन। शहीद सुरेश छेत्री 2 नागा रेजिमेन्टमा देशका सेवा गरिरहेको समय 7 जुलाई 1999मा कारगिलको युद्धमा शहीद बनेका थिए। आज उनको 52औं जन्मदिनको अवसरमा नक्सलबारी सातभैया मोड स्थित शहीदको स्मारक अघि बेन्डुबीका 65 जीआरका जवानहरूद्वारा उनलाई श्रद्धाञ्जली अर्पण गरियो। साथै यस शुभ दिनमा उनको परिवार पक्ष, आफन्तगण अनि इष्टमित्रको उपस्थिति रहेको थियो। यसका साथै परिवार पक्षले आवश्यक परिवारहरूलाई ब्ल्याङ्केट आदि वितरण पनि गरे। आजको यस कार्यक्रमबारे शहीदका भाइ नेत्रराज छेत्रीले विस्तृत जानकारी गराएका छन्।
सर्वप्रथम भन्नु खोज्दाखेरि त के अरे यो शहीद स्मारक भनेको चाहिँ कारगिल विजय वीर शहीद सुरेश छेत्रीजीको हो।
हजुर।
र यो शहीद स्मारकले एउटा बहुत इम्पोर्टेन्ट क्यारी फरवर्ड गर्छ, मेसेज क्यारी फरवर्ड गर्छ कि देशको लागि शहीद हुनेहरूको चाहिँ हर बरस उनीहरूको चितामा एउटा मेला लाग्छ। उहाँहरूको आखिरी निशान भनेको नै यही हो। देशको लागि बलिदान गर्नु त्यति सानो कुरो होइन। आज हामीहरू सारा विश्वकै शहीदहरूलाई याद गर्ने गर्छौँ। उहाँ एउटा निमित्त हो हाम्रो लागि। प्रत्येक साल हामी 4 डिसेम्बर उहाँको जन्म जयन्ती हामी मनाउँछौँ। पिछलो 2000 सालदेखि पिछलो 26 सालदेखि हामी मनाएर आइराखेको छौँ। यो प्रत्येक साल अब हामी कारगिल विजय दिवस पनि मनाउँछौँ। यो 26वां साल हो। र आज हाम्रो जुन यहाँ शहीद वेदीमा हामीले समस्त हाम्रा वीरपुत्र जुन कारगिलमा 1999 वार जुन भएको थियो, कारगिल भन्ने द्रास सेक्टर भन्ने ठाउँमा जम्मू कश्मीर एउटा उच्ची पहाडी क्षेत्रमा यो बहुत कठिन लडाइँ थियो। आज हाम्रो दार्जिलिङ जिल्लाका समस्त शहीदहरूका नाम हामीले शहीद वेदीमा हामीहरूले स्वर्ण अक्षरमा लेखेका छौँ। र साथमा 2 नागा रेजिमेन्टमा जति पनि 15 जना शहीद हुनुभएको थियो कारगिल वारमा, उहाँहरूलाई पनि हामी सतसत नमन गर्छौँ। यो एउटा सिर्फ शहीद सुरेश छेत्रीको जन्मजयन्ती मनाउने दिन मात्र नभएर हामी सारा हाम्रा विश्वका र हाम्रा भारत देश, भारत मातृभूमिको लागि आफ्नो प्राण न्यौछावर गर्ने समस्त वीरपुत्रहरूलाई हामी याद गर्छौँ।
र जसरी हजुरहरूले सालिङ निर्माणमा पनि नागा रेजिमेन्टबाट धेरै नै आर्मीहरू भनौँ है, ड्युटी पर्सन मान्छेहरू आउनुभएको थियो र आज पनि आइरहनु भएछ, बारम्बार यसरी आइरहनु भएको छ र हजुरलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि?
म धेरै धेरै म एकदम आभार, मेरो त कुनै शब्दै छैन, धन्यवादको शब्द सायद धेरै नै सानो पर्छ। आज जति पनि हाम्रो भाइहरू, उहाँहरू एउटा वीर योद्धा जुन 56 GR 65 GR 65 GR को उहाँहरूले आज एउटा हामीहरूलाई एउटा शहीदप्रति एउटा हामीहरूलाई जुन नमन गर्नुको निमित्त हामीहरूलाई आज सहयोगको हात बढाउनु भयो र उहाँहरूले एउटा आएर यहाँ जुन एउटा बलिदानको जुन कदर गर्दै जुन मान सम्मान आज के अरे शहीद सुरेश छेत्रीले नभएर आज नक्सलबाडी गर्वित छ। आज हामी सबै नक्सलबाडीवासी यो समस्त शहीद परिवार एउटा सिङ्गो परिवार उहाँहरूलाई मुरी मुरी उहाँहरूप्रति आभार व्यक्त प्रकट गर्दछ र दिलदेखि त्यही दिलदेखि मनदेखि नै हामी उहाँहरूप्रति धेरै धेरै आभार छौँ।
र दाजु, आज जुन चाहिँ हजुरको घरमा एउटा महापुराण पनि चल्दैछ, ब्रह्माण्ड महापुराण, र आज दाजुको जुन चाहिँ शहीद सुरेश छेत्रीको जन्मोत्सवको समयमै हजुरहरूले केही वस्त्र वितरण गर्ने भने पनि हामीले सुनेका छौँ। र यो कसरी गरिँदैछ, कतिजनालाई गरिँदैछ, होइन, के कस्ता व्यक्तिहरूलाई गरिन्छ, त्यसको विषयमा पनि छोटो तपाईँले जानकारी दिनुमा धेरै राम्रो।
होइन, प्रत्येक साल त हामीहरूले एउटा जुन छ दान पुण्यको कार्यक्रम 4 डिसेम्बर त स्पेसल हाम्रो केही न केही हमेसा प्रोग्राम रहेर नै आइ नै रहेको थियो। र योपालि हाम्रो यति अहोभाग्य कि हामीहरूले पितृ कार्य प्लस देव कार्य दुइटै हाम्रो साथमा हुँदैछ। त्यो ब्रह्माण्ड महापुराण जुन अहिले 17वां पुराण, 18 महापुराणको 17वां पुराण अहिले आज उहाँको जन्म जयन्तीको बिच नै परिराखेको छ। र यसको साथमा हामीहरूले अब हाम्रो जति पनि 56 GR को हाम्रो जति पनि के अरे हाम्रो भाइहरू आउनु भएको छ उहाँहरूलाई मान सम्मान गर्ने कार्यक्रम हामीहरूले एउटा राखेको छौँ। प्लस हाम्रा जति पनि अब परिवारहरू हुनुहुन्छ, अब मैले त्यो नाम लिनु चाहिनँ, चाहिँदा परिवारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई लगभग हामी शहीद सुरेश छेत्रीजी एवं समस्त भारतका शहीदहरूको वीरपुत्रहरूको नाममा हामी 30वटा करिब हामीसँग लिस्ट आएको छ, त्यो ब्ल्याङ्केट सायद वितरण हामी गर्ने गर्छौँ अहिले पनि।
र भविष्यमा पनि हजुरले जुन चाहिँ आज जस्तो प्रकारले हजुरहरूले
अब के छ, इच्छा त हेर्नुहोस् बहुत कुछ छ, तर आज जुन रूपमा यो यसले लिएको छ मलाई लाग्दैन कि यो कम्ती हो, किनभने जो प्रोग्राम्सहरू त हाम्रो सारा वर्ष नै चलिरहेको छ र विभिन्न मठ मन्दिरहरूदेखि लिएर धार्मिक कार्यक्रमदेखि लिएर सामाजिक कार्यक्रम हामीलाई ज्ञातै छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त के छ भने कि आज गुरुकुल उहाँहरूको नाममा महेश्वर सुरेश्वर मातृछाया गुरुकुलम जुन हाम्रो पितृदेवहरू हुनुहुन्छ, आज दिनेश चन्द्र छेत्रीजी महेशजी जुन हाम्रो सबैभन्दा ज्येष्ठ पुत्र हाम्रो परिवारको हुनुहुन्थ्यो, त उहाँ पनि एउटा सैनिक नै हुनुहुन्थ्यो, दुई नागा रेजिमेन्टकै हुनुहुन्थ्यो र उहाँ अब के अरे परलोक हुनुभयो। उहाँ पनि हाम्रो एउटा पितृ, हाम्रो माताश्री जसले हामीहरूलाई आज यत्रो यो ठाउँमा आज हामीहरूलाई जन्म कर्म दिएर यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूको तिनैजनाको नाममा चाहिँ एउटा गुरुकुल भन्ने जस्तो पवित्र के अरे एउटा भविष्य बनाउने काम एउटा सबै नै धर्मशास्त्रको आधारमा चाहिँ त्यो चाहिँ यस्तो ठाउँ हो जहाँ सबै दान नै पुण्य हुन्छ, अरू केही गरिराख्नु पर्दैन भन्ने अब त्यो सब चिजहरू सुचारू रूपमा चलिरहेछ र आउँदो दिनहरूमा हामीहरूलाई ईश्वरको आशीर्वाद र आफ्नो हामी लागिरहेका छौँ। भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर त अडिँदैन, हामी पनि लागिरहेछौँ, अहम परिश्रम हामी गरिरहेछौँ। हामी पछि यसलाई अझै ज्यादामा ज्यादा व्यापक, not only in Naxalbari level, कमसेकम एउटा नेसनल लेभलमा चाहिँ एउटा यो जति शहीदप्रति उहाँको जन्म जयन्ती वा उहाँको जुन शहीद दिवस वा उहाँ रिलेटेड अरू कुनै कार्यक्रमहरू त्यो एउटा नेसनल लेभलमा पुगोस् भन्ने त मेरो बहुतै ठुलो चाहना छ।
अन्तमा हजुर के सन्देश दिन चाहनुहुन्छ? समस्त हजुरलाई हेरिरहने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्छु, हामीहरूले आफ्नो मातृ सबैभन्दा ठुलो त जन्म दिने आमा हो भनेर हामीले सुनेको छौँ, तर त्यहाँभन्दा पनि महान भनेको हाम्रो मातृभूमि हो र हामीहरूले मातृभूमिलाई के अरे सबैले त अब सबैको किस्मतमा सौभाग्यशाली ती हुन् जसले चाहिँ एउटा मातृशक्ति मातृलाई मातृभूमिलाई रक्षा गर्ने मौका पाउनुहुन्छ, धेरै कम्तीले नै पाउनुहुन्छ। उहाँहरू भनेको धेरै सौभाग्य पुत्र र पुत्रीहरू हुन्। आज हामी सबैजना त्यो ठाउँ पाउँदैनौँ। आज हामी बाहिर सिभिलमा भए पनि हामीहरूले के अरे मानव सेवा नै माधव सेवा हो, माधव सेवा नै अब मातृ शक्तिको सेवा हो भनेर त्यो धारणा राखेर हामीहरूले के अरे सामाजिक क्रियाकलापदेखि लिएर आफूबाट हुने उपकारक कार्य कुनै पनि, त्यो पितृ कार्य पनि हुन्छ अरे, देश कार्य पनि हुन्छ अरे, देव कार्य पनि हुन्छ अरे, हामीहरूले आफूबाट हुने र सक्ने सहयोग जहाँ जरुरत छ हामी गरौँ। मलाई लाग्छ यही पनि एउटा मातृभूमिलाई सेवा गर्ने एउटा जरिया हो।
हस्, धन्यवाद।